स्वस्थ रहन इच्छा राख्ने व्यक्तिले सागको सेवन धेरै मात्रामा गर्नु हुँदैन र खाँदाखेरि चाहिँ त्यसलाई राम्रोसँग संस्कार गरेर खानुपर्छ। नमस्ते, म डाक्टर नमराज पाण्डे। उहाँले के प्रश्न गर्नुभएको छ भने सागलाई बोइल गरेर खानुपर्छ भन्ने कुरा गर्नुभएको छ। त्यसले चाहिँ के गर्छ, सागलाई अझै लघु हलुका बनाउँछ। र सागको विषयमा के छ भने आजभोलि चाहिँ सबैजनाले हामीले साग धेरै खानुपर्छ भनेर बिहानै बेलुका हामीले चाहिँ खानामा कुनै न कुनै प्रकारले सागलाई समावेश गर्ने चलन बढी छ। अझै विशेष गरी सहरी इलाकामा, सहरी क्षेत्रमा धेरै हुन्छ त्यो चाहिँ, होइन त? किनभने गाउँमा चाहिँ सिजन अनुसारको मात्रै सागपातहरू हुन्छ, त्यति बेला त्यो खाने गरिन्छ। सहरमा चाहिँ त्यो कुन सिजन कुन बेसिजन भन्ने नै हुँदैन, प्रायः जसो साग हरेक समयमा पाइन्छ। त्यसले गर्दा पनि होला। र सागको विषयमा के छ, साकेषु सर्वे निवसन्ति रोगा रोगो हि देहस्य विनाश हेतु भन्छ। भनेको चाहिँ सबै सागहरूमा के हुन्छ, रोगको चाहिँ निवास हुन्छ। भन्न खोजेको चाहिँ के भने तिनीहरूमा रोगलाई उत्पन्न गर्ने कारण चाहिँ हुन्छन्। रोग चाहिँ के हो, रोग चाहिँ शरीरलाई नाश गर्ने कारण हो। त्यसले गर्दाखेरि चाहिँ सागलाई चाहिँ हामीले के गरेर खानुपर्छ, अघि नै पनि मैले भने संस्कार गरेर त्यसलाई चाहिँ तपाईँले भने जस्तो यसलाई चाहिँ के गर्नु पर्यो, त्यसलाई राम्रोसँग तपाईँले उमालेर त्यसपछि चाहिँ घिउमा या तेलमा राम्रोसँग चिल्लोमा चाहिँ पकाएर खाने गर्दाखेरि के हुन्छ, यो चाहिँ लघु हुन्छ, पथ्य हुन्छ, सजिलो गरी पाचन हुन्छ। र अर्को भनेको कस्तो सागहरू चाहिँ खानु हुँदैन, वर्जनीय सागको विषयमा पनि बताएको छ। त्यो भनेको चाहिँ जस्तो कर्कस खालको भनेको चाहिँ धेरै दह्रो होइन, खस्रो खालको, धेरै खस्रो साग राम्रो ठाउँमा उत्पन्न, राम्रो ठाउँमा चाहिँ उत्पादन नगरिएको सागलाई पनि सेवन गर्नु हुँदैन। त्यसै गरेर धेरै पुरानो अथवा टिपेर राखेको लामो समय भएको छ, त्यस्तै गरेर किराले खाएको सागहरू र कुसमयमा होइन त, जहिले पनि कुरा के आउँछ भने प्रसङ्ग चाहिँ सिजनको, सिजन भन्ने बित्तिकै जुन कुराको समय हो त्यति बेला भएको सागहरू अथवा त्यति बेला भएको फलफुलहरूको हकमा पनि त्यही हो, अन्य कुराहरू पनि त्यही हो। हामीले चाहिँ भनेपछि सिजन अनुसारको फलफुलको सेवन, सिजन अनुसारको चाहिँ सागपातको सेवन, यिनीहरूले चाहिँ फाइदा गर्छ। तपाईँले चाहिँ जति बेला पनि बेसिजनमा कुनै पनि कुरा धेरै खायो भने असर गर्छ, त्यस्तै प्रसङ्ग हो सागको पनि। र साग चाहिँ हामीले के हो भने हामीले चाहिँ सागलाई धेरै मात्रामा सागको सेवन गर्नु हुँदैन र सिजन अनुसारको थोरै थोरै सागहरू सेवन गर्दाखेरि के गर्छ, यसले फाइदा नै गर्छ। तर यसलाई चाहिँ जसको चाहिँ पाचन क्षमता कमजोर छ, जसलाई अपचनको समस्या छ, त्यस्तो व्यक्तिलाई त अझ विशेष गरी साग पच्दैन। त्यस्तोमा चाहिँ सागलाई उमालेर तपाईँले घिउ तेलमा मजासँग चाहिँ त्यसलाई भुटेर सेवन गर्न सक्नुहुन्छ। धन्यवाद।